आज के साँच्चै हाम्रा साथीहरूले चाहिँ ठिक गरिरहनु भएको छ? आज दोषी दललाई दोषी करार गरिरहँदाखेरि हाम्रा क्रियाकलापहरू ठिक भइरहेका छन् भन्दाखेरि भइरहेका छैनन्। आज हामीले आम संविधानमा लिखित गरेका छौँ, यो देशको सार्वभौम सत्ता आम जनतामा निहित हुनेछ भनेर हामीले त्यो किसिमको संविधानमा लेखेका छौँ। आज कुनै व्यक्तिमा जाने हो, कुनै व्यक्तिको हुकुमी शासन चल्ने हो, कुनै व्यक्तिले फेरि राज्यभन्दा माथि भएर चाहिँ यहाँ हुकुमी शासन चलाउने हो, हामीले हुकुमी शासन ठिक छैन भनेर त्यो किसिमको एउटा हिजो आन्दोलन गरिसक्यौँ। कुनै मान्छे, कुनै दलको मान्छे कुनै भ्रष्टाचारमा लागेको छ भने उसलाई जोगाउनको निमित्त हामी युवा, त्यो दलको कार्यकर्ता, एउटा सचेत युवा, एउटा विद्यार्थी भएको हिसाबले म भन्न चाहन्छु, कुनै मान्छे कानुनले दोषी प्रमाणित गर्छ, उसलाई भ्रष्टाचारी प्रमाणित गर्छ, अपराधी प्रमाणित गर्छ भने त्यसलाई जोगाउनको लागि हामी यो युवा, यो देश बुझेको युवा, यो सिस्टम बुझेको युवा, यो प्रणाली बुझेको युवा, यो देशको संरचना बुझेको युवा सडकमा आउँदैन। त्यस्तो मान्छेलाई कारवाही हुनुपर्छ, भ्रष्टाचार गर्यो भने त्यसलाई कारवाही हुनुपर्छ। तर जसरी चोक चोकमा बसेर, जसरी मिडियाका वालहरूमा बसेर, जसरी सामाजिक सञ्जालमा मान्छेलाई दोषी करार गरेर हिँडिँदैछ, के यो हामीले समाजलाई सकारात्मक दिशा दिइरहेका छौँ? आज हिजो साथीहरूले जुन जुन कुकर्म गर्नुभयो, जुन जुन किसिमको चाहिँ क्रियाकलाप सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने, नकारात्मक समाजमा चाहिँ भाँडभैलो मचाउने जुन किसिमको गतिविधि गर्नुभयो, साथीहरू आज आफै शिकार हुन लाग्नुभएको छ। भ्रष्टाचार भयो, देशमा कुशासन भयो भन्ने किसिमको अनुभूति गर्नुभयो। उहाँहरूले गरेको आन्दोलनमा हामीले सुरुमै ऐक्यबद्धता जनायौँ, सुरुमा ठिक छ तपाईँहरूको आन्दोलन भन्यौँ, र त्यो पछाडि जसरी जुन किसिमको गतिविधि भयो, जुन किसिमको घुसपैठ भयो, जुन किसिमको रातारात सत्ता परिवर्तनका खेलहरू चले, जुन किसिमका सत्ता परिवर्तनमा पात्रहरू कुन कुन क्यारेटका छन् भनेर चिट्टा ताने जसरी तान्न खोजियो, सरकार परिवर्तन सरकारमा कुन मान्छे राख्ने भनेर तोला जोखे जसरी जसरी क्यारेट छुट्याउने काम गरियो, त्यसले तपाईँहरूको आन्दोलनलाई ठिक गर्यो, तपाईँहरूको आन्दोलन यो देशको व्यवस्थालाई ठिक गर्यो। आज साथीहरू म विभाजित भएको देखिरहेको छु। कोही सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था ठिक छ भन्ने किसिममा लागिरहनु भएको छ, कोही साथीहरू यो व्यवस्था ठिक छैन र फाल्नुपर्छ भनेर लागिरहनु भएको छ। आज तपाईँ हामीले मन्त्रीमण्डल हेरिरहेका छौँ, प्रधानमन्त्री हेरिरहेका छौँ, यो सरकारको अहिलेको क्रियाकलाप र कार्य हेरिरहेका छौँ। कुन कुन फाउन्डेसनको नेतृत्व गरेका साथीहरू आज मन्त्री चलाइरहनु भएको छ, कुन कुन फाउन्डेसनबाट चाहिँ चलेका मान्छेहरू चाहिँ यहाँ अहिले मन्त्री भइरहनु भएको छ। आम जनताले हेर्न पर्छ कि पर्दैन?